YouTube channel. आज चाहिँ साउन 15 रे, साउन 15मा चाहिँ के अरे असार 15मा हिलो खेल्नु चाहिँ साउन 15मा के अरे खिर खानु रे होइन त। नेपाली उखान हो या संस्कार संस्कृति त्यो चाहिँ मलाई पनि थाहा भएन, पढेको त्यही भन्ने भनाइ छन् हाम्रा अग्रजहरूको। त्यही भएर दुध चाहिँ हिजो पाइएन, दुध नभएको कारणले गर्दाखेरि आज हामी यो दुधमा चाहिँ खिर पकाउने कोसिस गर्दैछु म। साउन 15 स्पेसल खिर पकाउँछु, कस्तो पक्छ हेर्नु ल, त्यसपछि सँगै बसेर खाऊँ है भनेर। काम भए त गरिँदैन थियो होला खाने काम, त्यही भएर चाहिँ खाने काम चाहिँ छोडिँदैन। त्यही माथि म खाइबे सङ्घको अध्यक्ष होइन, त्यही भएर आज चाहिँ साउन 15 खिर पकाउँदैछु। खाने होइन त, आउनुहोस् है खानलाई। खिरको लागि म नरिवल पनि लगाउनु पर्यो खिरमा, त्यसपछि किसमिस चाहिँ नलगाउनु पर्यो। काजु अलिकति यत्रो त धेरै हुन्छ होइन, थोरै काजु लगाउने। ओ my God, मेरो काजु के अरे नरिवल र काजु पनि रेडी भयो। दुध चाहिँ म यसमा तताउने हो, किनकि हामीसँग पाउडर छ, त्यो के अरे अर्को गाई कि गाई र भैँसीको दुध चाहिँ छैन। अब चाहिँ मेरो खिर पकाउने प्रोसेस सुरु। कराई तताएँ, कराई तातेपछि घिउ लाउँछु, त्यसपछिबाट काजु फ्राई गर्छु। रोस्ट गरिसक्यो। अब म सेवईलाई यसलाई पनि ड्राई रोस्ट गर्छु, तर ग्यास अघि कराई धेरै तातेको हुनाले मैले ग्यास मारेको छु। अनि खिर त एकैछिनमा, खिर पकाउने मान्छे चाहिँ म। कराई हदै धेरै तातेको कारणले गर्दाखेरि मैले ग्यास चाहिँ बन्द गरेँ। यसैमा हल्का रोस्ट हुन्छ भइराखेको छ, हुने रहेछ, एकदमै तातो। ग्यास खोलौँ भने पनि यो होला भन्ने डर भयो, के अरे डरला भन्ने, त्यही भएर मैले मेरो प्रोसेसिङ इधर पुग गया। यो चाहिँ लाटो बुद्धि लगाएँ है गाइस, किनभने हामीसँग चाहिँ मसँग दुध थोरै छ, त्यही माथि प्याकेटको, त्यही भएर चामललाई अगाडि नै फ्राई गरियो। यसो गरेर छिटो पाक्छ। लागेन त टेक्निक लगाउने मान्छे म। मेरो भात पनि रेडी भयो। मैले यहाँ चामल चाहिँ लगाइसकेँ, एकछिनमा हुन्छ। अनि त्यसपछिबाट म मेरो यो किसमिस लगाउँछु। मैले फ्राई गरेर यस्तो गरेको छु ड्राई रोस्ट। कस्तो कालो पो देखिन्छ यहाँ त, कस्तो रातो मात्रै छ त। अब चाहिँ म मेरो चामल सँगसँगै यसलाई पनि हालिदिन्छु। लास्टमा चाहिँ सेवई, किनकि यो धेरै ड्राई रोस्ट भइगएको छ, मजाले ड्राई परेको छु, त्यही भएर टाइम लाग्दैन पाक्नलाई। गाइस, मेरो चाहिँ खिर यस्तो हुन लाग्यो हो। यसलाई यति पाक्न दिने, उम्लिन दिने हो, त्यसपछिबाट खिर रेडी हुन्छ साउन 15। मेरो खिर पनि रेडी भयो। ह्याप्पी साउने सङ्क्रान्ति टु मी। चाहिँ हाम्रो बाबाहरू पनि आउनुभएको छ, अङ्कल, बाबा। अनि त मलाई गाउँबाट कसैले ल्याउनुपर्छ। भाइलाई चाहिँ मैले काम अराउनु छु, रोमन नभएकोले गर्दा काम अराउने मान्छे म। अनि यो चाहिँ हाम्रो घरबाट पठाइदिनु भएको यो चाहिँ मकै रहेछ। यहाँनिर सिमी कति धेरै पठाइदिनु भएको छ मम्मीले। हेर्न भाइ, एक बोरै एक प्लास्टिकै छ। अनि राम्रो म कहाँ खाइसक्छु, यत्रो सबै गएर गइहाल्छ नि, सबैले बाँडिदिन्छु। यो पठाएको छ गाउँको कोसेलीहरू यति धेरै छ, म खनाएर देखाउँछु। बाफ्रे, कोसेली सबै घरमा एक एकवटा दिनु पर्यो। हाम्रो घरको कोसेली यो चाहिँ मकै, मैले मकै चाहिँ खनाइनँ, अहिले एउटा खनाउँछु। अब चाहिँ ह्याप्पी साउन के अरे 15, त्यसपछि हामी पनि खाना खाने होइन भाइ? भाइ गर्मी भएर आउनुभएको रहेछ। हेलो गाइज, अब चाहिँ मेरो पनि खाने पाला आयो। के अरे बाबा काका भाइहरूलाई दिइसकेको, अनि म भोक लाग्यो। अब चाहिँ अनि कि श्रावण 15, के अरे अघि बाबाहरूले भन्दै हुन्थ्यो श्रावण 15 अरू बेला त त्यस्तै अरे, आजको चाहिँ टिका लाउनुपर्छ अरे, त्यही भएर मैले खिरको टिका पनि लगाएको। बाङ्गो भयो कि सिधा भयो थाहा भएन होइन। अब खाने हो मेरो खिर। अरे वाह, यतातिर ससेज पनि छ। यी ससेज र खिर खाने हो अब।